नमस्ते, म सन्दीप कुलुङ र विशेष तपाईँहरू माझमा फेरि म आज आइरहेको छु र म विशेष तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने जुन प्रकारले हामीले एउटा युवाहरूको आवाज बोकेर नोमिनेसन भर्यौँ अनि नोमिनेसन भर्नुको पछाडि मैले यसभन्दा अगाडि पनि तपाईँहरूलाई धेरैवटा चिज भनेको थिएँ। हामीले जुन प्रकारले हाम्रो युवाहरूको एउटा सोच छ, जुन प्रकारले युवाहरू जहिले पनि राजनीतिक दलले जुन प्रकारले एउटा प्रयोग मात्र गरिरहेको अवस्थामा हामी गुज्रिरहेका छौँ र यो चिजलाई अलिकति युवाहरूले जुन एउटा सोच बनाएको छ त्यो सोच अनुसारको हामीलाई एउटा योग्य उम्मेदवार हुनुपर्छ भन्दा भन्दै पनि नपाए पश्चात हामीले आजको दिनमा नोमिनेसन भर्यौँ। म फेरि पनि तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, आजको अवस्थामा सबैलाई आफ्नो आफ्नो स्वार्थ छ, सबैलाई आफ्नो आफ्नो स्वार्थ छ। कसैलाई टिकट नपाएको रिस छ, कसैलाई पार्टीसँग रिस छ, कसैलाई व्यक्ति विशेषसँग रिस छ। हेर्नुहोस्, म तपाईँलाई आज पनि स्पष्ट रूपमा भन्छु, 45 नम्बर समष्टिबाट हामीले नोमिनेसन भरेको हामीलाई कसैसँग रिस छैन। तर जुन प्रकारले हामी देख्दैछौँ, मैले अघि नै भने, युवाहरूलाई जुन प्रकारले युज गरिरहेको छ नि, यो युज गरेको चिजलाई हामी एकदमै यसलाई यो तरिकाको अब यसको अन्त हुनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। किनभने आज पनि तपाईँहरूले देख्नुहुन्छ, हेर्नुहोस्, हामीले तपाईँहरूलाई एउटा कन्सेप्ट क्लियर बताउनुपर्छ। हामीले उठाएको मुद्दा त्यो एउटा बेरोजगारीको ठुलो एउटा मुद्दा छ। अनि हामीले यसभन्दा अगाडि देख्यौँ सबै क्यान्डिडेटहरूले, उम्मेदवारहरूले बेरोजगारी समस्याको कुरा मात्र गरे, तर बेरोजगारी समस्यालाई कसरी समाधान गर्ने भन्ने पक्षमा कोही पनि गएको हामीले देखेनौँ। किनभने यसभन्दा अगाडि पनि जिटिए इलेक्सन 5 वर्ष, जिटिए 5 वर्ष चलेको हो। त्यसैले गर्दाखेरि आज हामीलाई यति दुःख लाग्छ। हेर्नुहोस्, म एउटा साधारण परिवारको मान्छे हो र हामी साधारण परिवारको बाबुआमाले के सोच्छन् भने जब मेरो छोराछोरी ग्रेजुएट गर्छ, एमए गर्छ, एमए गरे पश्चात अब छोराछोरीले मलाई पाल्छ भन्ने उहाँहरूको एउटा कन्सेप्ट छ। तर आजको दिनमा तपाईँहरूले देखिरहनु भएको छ, जब हाम्रो नानीहरू हामी पढ्छौँ, ग्रेजुएट गर्छौँ, मास्टर्स गर्छौँ। मैले मास्टर्स गरेको आज 10 वर्ष बित्यो। हेर्नुहोस्, जब हामी मास्टर्स गर्छौँ त्यति बेला हामीलाई थाहा हुन्छ कुनै पनि काम पाउनको निम्ति यहाँ पहाडमा कसै कुनै एउटा पार्टीको झन्डा समात्नुपर्ने, एउटा पार्टीको लिडर समात्नुपर्ने, एउटा घुसपेस दिनुपर्ने अवस्था छ। त्यसले गर्दा हामी एउटा साधारण परिवार, जुन परिवार राजनीतिदेखि टाढो छ, ती परिवारहरूको आवाज भएर हामी आएका छौँ। आज हेर्नुहोस्, पहाडबाट कति धेरै युवाहरू पलायन हुन बाध्य छ। हामी बात गरिरहेका छौँ, हामीले देखिरहेका छौँ। हेर्नुहोस्, आज सिलगढीदेखि लिएर दिल्ली, बम्बई, चेन्नई, बेङ्गलोरदेखि लिएर विदेशसम्म जानु परिरहेको छ नि। यसको दायित्व कतै न कतै हामी भन्छौँ, यो दायित्व राजनैतिक दलले लिनुपर्छ। राजनीतिक दलको क्रियाकलाप सही नभएको कारणले गर्दाखेरि, सही दिशानिर्देश नभएको कारणले गर्दाखेरि आज हाम्रो युवाहरू पलायन हुन परिरहेको छ। हामी उहाँहरूसित बात मारिरहेका छौँ। हेर्नुहोस्, हिजोअस्ति मात्र हामीले यहाँनिर जलढकाकै सायद श्रवण भाइ, उहाँको हामीले लाइभ देख्यौँ। उहाँले जुन प्रकारले एउटा दुखेसो पोख्नुभयो लाइभमा, हेर्नुहोस्, यो चिज आजको हाम्रो उम्मेदवारहरूले बुझेको छ कि त उहाँहरू किन त्यहाँ पुगे, उहाँहरूको एउटा रहर थियो कि बाध्यता थियो भन्ने कुरा बुझेको छ कि भन्ने हामी बुझाउन चाहन्छौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी भन्छौँ ती पलायन युवाहरूलाई कमसेकम जिटिएले एउटा सरकारी नोकरी दिन सक्दैन, तर जिटिएको खेसरा पढ्नुहोस्, म एउटा सजेसन राख्छु, खेसरा पढ्नुपर्छ, उम्मेदवारहरूले खेसरा पढ्नुपर्छ। खेसरा पढिसकेपछि जिटिएको जुन चाहिँ एउटा क्षमता छ, त्यो क्षमतालाई सही रूपमा प्रयोग गरियो यदि भने ती बेरोजगारीहरूलाई हामीले यहीँ गाउँमा दुई हात र मुख जोडाउन सक्छौँ, एउटा संरचना बनाउन सक्छौँ। हाम्रो मूल मुद्दा यो हो। हामी यति चाहन्छौँ, पलायन भएर जाने युवाहरू भोलिको दिनमा आएर आफ्नो घरको बुढी बाउ आमासँग सँगै बसेर खाने रहर कसलाई छैन होला? हेर्नुहोस्, तर ती रहरबाट पनि वञ्चित भएर जानु बाध्य बनिरहेको छ नि त। यसले गर्दा आज हामी देख्छौँ हरेक काम पाउनुको लागि राजनीतिक झन्डा, राजनीतिक दलको झन्डा समात्नु पर्ने अवस्था छ। हेर्नुहोस्, आजको दिनमा म तपाईँलाई यही रिक्वेस्ट गर्न चाहन्छु, जुन प्रकारले अहिले हामी देखिरहेका छौँ, हाम्रो एउटा मुद्दा हो करोडपति बनाम बेरोजगार। हेर्नुहोस्, हामी देखिरहेको छौँ हाम्रो पैसा छैन, हामी त कहीँ न कहीँ तपाईँको घरमा नआइपुग्न सक्छौँ, तर हामी अहिले जुन प्रकारले बातचित गर्दै हिँड्दैछौँ, हामी युवाहरूसँग सरसल्लाह गर्दैछौँ, हामी इन्टरेक्सन गर्दैछौँ, त्यसले गर्दा आज त हामी देख्दैछौँ नि यहाँनिर देउसी खेला भइरहेको छ। हेर्नुहोस्, लामा लस्कर गाडी। म यो चिजमा के भन्न चाहन्छु भने हेर्नुहोस्, अस्ति मैले नोमिनेसन पनि कुरा गरेँ। नोमिनेसन भर्नु जाँदा जुन प्रकारले गाडी लगेर गइन्छ अनि त्यहाँनिर एउटा जनमत देखाउने प्रयास गरिन्छ, अनि अहिले आएर जुन प्रकारले प्रत्येक घरमा घर दैलो अभियान गर्दा जुन एउटा लामा लस्कर लिएर हिँड्दैछ नि, हेर्नुहोस्, यो चिज काहीँ न काहीँ गएर जनताको पैसा म भन्न चाहन्छु। हेर्नुहोस्, यो पैसा जनताको पैसा हो। आजको दिनमा उसले कुनै पनि क्यान्डिडेटले यो पैसा आजको दिनमा उसले यहाँ प्रयोग गरिरहेको छैन, भोलिको दिनमा त हामीले हाम्रो जनताको पैसा असुल्ने हो नि त। त्यसले गर्दाखेरि कमसेकम एउटा विचारको सम्मान गरौँ, विचारदेखि माथि उठौँ भनेर म यो आह्वान गर्न चाहन्छु। हामी युवाहरूको एउटै भनाइ हो, युवाहरू अब जागरुक हुनुपर्छ। हेर्नुहोस्, म तपाईँहरूलाई यो भन्दिनँ हामी आजको दिनमा हामी लडाइँमा सफल हुनु पर्छ भनेर भन्नु सक्दिनँ, तर हेर्नुहोस् यो लडाइँ लामो लडाइँ हो। त्यसले गर्दाखेरि कमसेकम तपाईँको एउटा भोटले भोलिको दिनमा एउटा युवा आफ्नो अधिकार बोल्ने, अधिकार माग्न सक्ने एउटा मञ्च बनिन्छ। त्यो मञ्च बन्नको निम्ति म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। म तपाईँलाई धेरै लोभ लालच देखाउन चाहदिनँ। हेर्नुहोस्, आज हामी 45 नम्बर समष्टिको कुरा गर्दाखेरि हामी यहाँनिर हाम्रो सिन्कोना एरिया छ, फरेस्ट एरिया छ, बोर्ड एरिया छ, अनि हामी बस्ती एरिया छ हाम्रो। त्यसले गर्दाखेरि हेर्नुहोस्, यहाँनिर तपाईँको बोर्ड एरिया छ। बोर्ड एरियामा जुन प्रकारले एउटा कम्पनीले इलेक्ट्रिसिटी बोर्ड चलाइरहेको छ, यहाँनिर प्रत्येक वर्ष युवाहरूलाई सेटल गर्नुको लागि, युवाहरूलाई त्यहाँनिर एडजस्ट गर्नुको लागि एउटा कम्पनीमा काम दिलाउने व्यवस्था छ नि त। हेर्नुहोस्, आजसम्म कसैले पनि प्रयास गरेको छैन। हेर्नुहोस्, यो मात्र होइन, म तपाईँलाई छोटोमा भन्न चाहन्छु, जुन प्रकारले यसभन्दा अगाडि पनि यहाँ हाम्रो जलढका एरियामा हाम्रो यहाँ प्रणय दाजु, मिङमर दाजु उहाँहरूको जुन चाहिँ एउटा टिमले यहाँको बोर्ड एरियामा बसोबासो गर्ने सम्पूर्ण जनताको एउटा भूमिको अधिकारको कुरा उहाँहरूले उठाइ पनि रहनु भएको छ। यो चिजलाई कहिले पनि हाम्रो राजनीतिक दलहरूले सिरियसली लिएको मैले देखिनँ। हेर्नुहोस्, यो चिज हामीले किन सिरियसली लिँदैन भन्ने हिसाबमा पनि हामी अघि आएका छौँ। किनभने हेर्नुहोस्, यहाँ बोर्ड एरियामा जुन प्रकारले झलुङ, बिन्दु, प्यारेन 2 नम्बरमा जुन प्रकारले धेरै सालदेखि यहाँ हाम्रो मान्छे बसोबासो गरिरहेका छन्, उहाँहरूको एउटा पुर्खादेखि बसेको ठाउँको आजसम्म जमिनको कागजपत्र छैन। आजसम्म पनि बोर्डको अधीनमा रहेको हामीले अनुमान हामीले पाइरहेका छौँ। यदि मात्र हो भने यहाँदेखि माथि हेर्नुहोस्, तपाईँको परिन्टर जुन एरिया छ, त्यहाँ जुन एउटा खेती किसान एकदमै राम्रो हुने जग्गा हो, त्यहाँ पनि हामीले पायौँ, त्यहाँ पनि तपाईँको आधी सरो जमिन बोर्डको अधीनमा छ। हेर्नुहोस्, यस चिजको लागि अधिकारको निम्ति लड्नको निम्ति हामी अघि आएका छौँ। त्यसले गर्दाखेरि आज सर्वाङ्गीन विकास, सर्वाङ्गीन विकास भन्छ, म छक्कै लाग्छ। हेर्नुहोस्, सर्वाङ्गीन विकास के हो? मेन कुरा सर्वाङ्गीन विकास बुझ्न जरुरी छ। हेर्नुहोस्, सर्वाङ्गीन विकास भनेको रोड, बाटो, पानी भन्ने मात्र होइन। हेर्नुहोस्, यसभन्दा अगाडि तपाईँको हामीले जुन प्रकारले जब 2017 देखि यता पनि एउटा नोमिनेटेड चेयरम्यानले जिटिए चलाउनु भयो, त्यसमा हामीले साथ दियौँ। त्यति बेला पनि मैले समष्टिको नेतृत्व साथै तत्कालीन चेयरम्यानहरूलाई मैले बार बार आह्वान गरेँ, जलढका एउटा टुरिज्म भविष्यमा एउटा टुरिज्म हुने ठाउँ हो, त्यसले गर्दाखेरि टुरिज्मको लागि टुरिज्मको पोइन्ट बनाउनुपर्छ। हामीले विकासको सँगसँगै विकास हामीले त्यहाँ गर्नुपर्छ, जसले गर्दाखेरि भोलिको दिनमा युवाहरू यस चिजलाई लिएर धेरै काम गर्न सक्छ। टुरिज्मको विषयमा मैले भने, हेर्नुहोस्, आजको दिनमा म यही आह्वान गर्न चाहन्छु, हाम्रो टुरिज्म चलाउने सम्पूर्ण प्रतिनिधि, टुरिज्म चलाउने सम्पूर्ण सङ्गठनका प्रतिनिधिहरूलाई म यो आह्वान गर्न चाहन्छु, तपाईँले यो आवाज उठाइदिनुपर्छ। हेर्नुहोस्, यो तपाईँले जुन प्रकारले एउटा कार्य गरिरहनु भएको छ, एउटा सराहनीय कार्य हो। यो सराहनीय कार्यलाई भोलिको दिनमा हामीले अगाडि बढाएर लग्यो भने भावी सन्तानको एउटा भविष्य कोरिन सक्छ। यसभन्दा मैले अघि नै भने, हामीले धेरैपल्ट प्रयास पनि गऱ्यौँ बाटो बनाउनु मात्रै सर्वाङ्गीन विकास होइन जलढकाको निम्ति। त्यसले गर्दाखेरि यहाँनिर हामीले टुरिज्म पोइन्ट बढाउँ, टुरिज्म पोइन्ट बढायो भने भविष्यमा 45 नम्बर समष्टि जलढका एरिया टुरिज्ममाथि डिपेन्ड हुने ठाउँ बनिँदैछ भन्दा भन्दा पनि त्यो चिज भएन। हेर्नुहोस्, यो चिजहरू हाम्रो अहिलेको क्यान्डिडेट जसले घर दैलो अभियान गर्दैछ उहाँहरूले सोचेको छन् कि त, मलाई डाउट लागेको चिज यो। हेर्नुहोस्, त्यसले गर्दा आज त हामी देख्छौँ, हेर्नुहोस्, अहिले पनि हामी यो इन्टरनेटको जमानामा छौँ, अहिले पनि पैसासँग भोट छाट्ने, हेर्नुहोस्, पैसा दिएर भोट किन्ने चलिरहेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि म तपाईँलाई यही आह्वान गर्न चाहन्छु, हाम्रो एरियामा एउटा सिन्कोना बेल्ट जुन चाहिँ छ, सिन्कोना बेल्ट छ, यो सिन्कोना बेल्टमा सिन्कोनाको समस्या कति धेरै छ। हेर्नुहोस्, एक त सिन्कोनाको मजदुरहरूको समस्या छ, एउटा ग्रुप डीको पदोन्नतिको कुरा छ, त्यहाँ मिनिमम वेजेसको कुरा छ, रिभाइज नभएको कुरा छ। त्यो सँगसँगै पनि सिन्कोना मजदुरहरूको नानीहरू जो हाम्रो युवाहरू धेरैभन्दा धेरै पढी लेखेर पनि कुनै प्रकार स्कोप नभएको अवस्था छ नि त। यस चिजको निम्ति हामी एउटा आवाज बनेर आएका छौँ। हेर्नुहोस्, म कुरा गर्न चाहन्छु, हेल्थको कुरा गर्न चाहन्छु। हेर्नुहोस्, जलढकामा तपाईँको हेल्थको कति धेरै असुविधा छ। हामीलाई यहाँनिर प्रत्येक सानो सानो बिमारको निम्ति मालबजार जानुपर्छ। यसभन्दा अगाडि पनि हामीले व्यवस्था पाएको। हेर्नुहोस्, हामीले के पायौँ?
हेर्नुहोस्, यहाँ त चुनावलाई एउटा व्यापार बनाउने प्रयास गरिरहेको हामी अहिलेसम्म पनि देखिरहेका छौँ। हेर्नुहोस्, यहाँनिर कम्पिटिसन भइरहेको छ। त्यसले गर्दा यसभन्दा अगाडि म भन्न चाहन्छु, आजको दिनमा जनप्रतिनिधि भएर अगाडि बढ्नु रहर गर्नेहरूले कोरोनाको समयमा कति योगदान दिए त्यो तपाईँहरूले हेर्न जरुरी छ। हेर्नुहोस्, त्यस बेला जुन टाइममा कोरोना पोजिटिभ हुनेको निम्ति उहाँहरूलाई लाने एउटा गाडी समेत थिएन जलढकामा। आज म हाम्रो माननीय विधायक महोदयलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँले एक वचनमा 50% म खर्च गरिदिन्छु भनेर एउटा गाडीको प्रावधान गरिदिनु भयो। त्यसमा हामीले प्रयास गऱ्यौँ। हेर्नुहोस्, त्यो प्रयास त्यति बेला म चाहिँ भन्न चाहन्छु, यदि राजनीति गर्छौ, प्रतिनिधि हुन चाहन्छौ भने सेवा पनि गर्नुपर्छ जनताको। हेर्नुहोस्, सिरियसली भइदिनुहोस्, म आह्वान गर्न चाहन्छु। आज स्पोर्ट्सको क्षेत्रमा हेर्नुहोस् न, स्पोर्ट्सको क्षेत्रमा हेर्नुहोस्, आज हाम्रो प्रतिनिधिहरू एउटा फुटबल फाइनलमा गयो, 10,000 दियो, चिफ गेस्ट बस्यो, सक्यो। हेर्नुहोस्, तर यहाँनिर हेर्छु म जलढकामा धेरैजना फुटबलर भाइहरू यति राम्रो स्कोप हुँदाहुँदै पनि फुटबल खेल्नु छोडेर अन्य एउटा प्रोफेसन अप्नाउनु बाध्य बनिरहेको छ नि। हेर्नुहोस् त लु, यसको जिम्मेवारी काहीँ न काहीँ गएर राजनीतिक दल हो नि, यहाँको व्यवस्था हो नि त। हेर्नुहोस् है, आज हाम्रो जस्तो ठाउँबाट एउटा मेरी कोम जन्मेर एउटा देशमा प्रसिद्ध हुन सक्यो भने, अन्तर्राष्ट्रिय स्तरमा प्रसिद्ध हुन सकेन, हामीले यहाँको युवाहरूलाई किन अगाडि नबढाउने? जहिले पनि युवाहरूलाई हामी त्यति मात्रै सोच्ने, झन्डा लाउने, पोस्टर टाल्ने, यति मात्रै सोच्ने, यो नसोचौँ भनेर म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई। आजको दिनमा हेर्नुहोस्, आशाकर्मीले हिजोसम्म कति दुःख पाए, उहाँहरूको अधिकारको निम्ति आफै खोज्न पर्यो। हेर्नुहोस्, आजसम्म तपाईँको कन्टिजेन्ट म्यानुअल छ, जुन कन्टिजेन्ट म्यानुअलमा यहाँनिर हाम्रो झलुङको साथीभाइहरू छ, साथीभाइहरू दिदीहरू आजसम्म म देख्छु उहाँहरू काम गरिरहनु भएको छ, तर उहाँहरूले तलब पाउनु भएको छ कि छैन भनेर कसले सोध्यो? हेर्नुहोस्, आज चुनावको समयमा उहाँहरूलाई एक दुई पैसा देला हेर्नुहोस्, तर यो लङ टर्म सल्युसन होइन। यो चिज हामीले बारम्बार उठाउँदै आएको कुरा हो। यो लङ टर्म सल्युसन होइन। त्यसले गर्दा काहीँ न काहीँ गएर उहाँहरूको निम्ति एउटा सिरियसली काम हुनुपर्छ। यो सिरियसली काम हुनुपर्छ मात्र भनेर भएन, यो चिज हुनको निम्ति हामीले हाम्रो मान्छे सही प्रतिनिधि पठाउनु जरुरी छ भनेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। आज इन्टरनेटको जमाना, 5G को जमाना पुगिसक्यो। हाम्रै एरियामा हेर्नुहोस्, 45 ब्लकमा अहिलेसम्म नेटवर्कको समस्या छ। हेर्नुहोस्, यस विषय हामीले धेरैवटा कम्पनीसँग कुरा गऱ्यौँ, धेरै प्रयास गऱ्यौँ। हेर्नुहोस्, यसको निम्ति खै हाम्रो प्रतिनिधिहरू बोलेको, खै हाम्रो राजनैतिक दलहरू बोलेको, जहिले पनि अन्तर्कलह, द्वन्द्व अनि कम्पिटिसन मात्र गर्ने कि जनताको सेवा पनि गर्ने? हेर्नुहोस्, आज म देख्छु, अब तपाईँहरूले देखिरहनु भएको होला, यो चिज एउटा अचम्मको चिज छ क्या। आज तपाईँहरूले हाम्रो क्यान्डिडेटको वरिपरि घुम्ने मान्छे हेर्नुहोस्, म उहाँहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, वरिपरि घुम्ने मान्छेहरूको हेर्नुहोस्, तपाईँहरूले राम्रोसँग बुझ्नुहोस्, उहाँहरूको भेस्टेड इन्ट्रेस्ट छ, उहाँहरूले समर्थन गरेको होइन, उहाँ आफ्नो इन्ट्रेस्टको निम्ति खटिरहेको छ। यदि आजको दिनमा कसैले पनि हाम्रो भेस्टेड इन्ट्रेस्ट के छ त्यहाँनिर भन्छ भने प्रमाणसहित पनि भन्न सक्छु। हेर्नुहोस्, त्यसले गर्दाखेरि काहीँ न काहीँ गएर जनतालाई गुमराह गर्नु हुँदैन भन्ने पक्षमा हामी उभिएका छौँ। आजको दिनमा म देख्दैछु सोसियल मिडियाको जमाना हो, तर एक दुईवटा फेक आइडी बनाएर मलाई बदनाम बनाउने कोसिस पनि गरिरहेको म देख्दैछु। हेर्नुहोस्, यदि मैले गल्ती गरेको छु, यदि मैले कुनै जनतालाई ढाँटेको छु, लुटेको छु भने आज यहाँदेखि म च्यालेन्ज गरेर भन्दैछु, सही आफ्नो आइडीदेखि आउनुहोस् अगाडि, आइडी बनाएर आउनुहोस्, या मेरो सम्पर्क नम्बर छ, हामी समष्टिभित्रको मान्छे हो, मसित कुरा गर्नुहोस्, अकाउन्टेबिलिटी म देखाउँछु तपाईँहरूलाई के भन्ने के हो भन्ने कुरा। हेर्नुहोस्, आजको दिनमा साधारण जनता मात्रै होइन नि, यहाँनिर साहित्यकार हेर्नुहोस्, कलाकार हेर्नुहोस्, कसको कदर भएको छ। अनि जो प्रतिनिधि तपाईँ र मैले पठाउँदैछौँ त्यो प्रतिनिधिले साहित्यकारको, कलाकारको, खेलकुदमा, स्पोर्ट्समा इन्ट्रेस्ट राख्ने युवाहरूको सम्मान गर्न सक्छ कि, अगाडि बढाउन सक्छ कि? सही समय यो हेर्नुहोस्, तपाईँहरूले सबैले सोचिदिनुपर्छ। त्यसले गर्दाखेरि म भन्छु, हेर्नुहोस्, पञ्चायती इलेक्सन हाम्रो लागि सबैभन्दा ठुलो कुरा हुँदा हुँदै पनि यहाँनिर चाहिँ यो बिचमा आइरहेको छ। हेर्नुहोस् है, त्यसले गर्दा पञ्चायत इलेक्सन गराउनु पर्ने पक्षमा हामी कति पक्ष लागि परेका छौँ, हेर्नुहोस् कतिको सिरियस छौँ। त्यसले गर्दाखेरि यस विषयमा हामी जोड लगाउने, यहाँ पञ्चायत इलेक्सन हुनुपर्छ, पञ्चायत इलेक्सन किन हुनुपर्छ, पञ्चायत इलेक्सनको पावर एन्ड फङ्सन के हो भनेर हामीलाई माथि जिटिए सभामा पनि गएर फाइट दिने मान्छे पनि चाहिन्छ। हेर्नुहोस्, अनि अर्को कुरा रह्यो यहाँनिर जिटिए इलेक्सनमा गएर तपाईँको विकासै गर्ने हो कि भोलिको दिनमा पिपिएसको कुरा पनि छ। हेर्नुहोस्, म चाहिँ सिधा भन्छु, भोलिको दिनमा यस्तो न मान्छे पठाउँ हामी, यदि जिटिए भन्दा पावरफुल एउटा कुनै पनि व्यवस्था आउँछ यदि भने त्यो पावरफुल व्यवस्थालाई अपनाउन, खुल्ला रूपमा अपनाउन सक्ने अनि आफ्नो स्वार्थलाई त्यागेर राजीनामा दिन सक्ने हामीले क्यान्डिडेट पठाउनुपर्छ। हेर्नुहोस्, आजको दिनमा त यो त फेसन भइरहेछ, आज रिजाइन दियो भोलि नोमिनेसन भऱ्यो। हेर्नुहोस् है, अनि मैले एकजना मलाई साथीले धेरैपल्ट सोध्नुभयो तपाईँले राजीनामा दिनुभयो कि भएन भन्ने कुरा। हेर्नुहोस्, मैले भने राजीनामा मनदेखि दिनु र नाटकीय रूपमा फेसबुकमा हाल्नु अलग कुरा हो। हेर्नुहोस्, त्यसले गर्दा कुनै पनि हालतमा हामीले आजको दिनमा राजीनामा नदिई भर्यौँ नि, नदिई भरेको। हेर्नुहोस्, हामी कुरा क्लियर गर्छौँ, तर हामीले मनदेखि भरेको, हामीले जुन चिज ठिक लागेन लागेन। हेर्नुहोस्, ठेकादारले जन्माउनु सक्ने ठेकादार भाइ के हो? हेर्नुहोस् त लु, जनताले गुमराह नगरिदिनुहोस्। म आज पनि तपाईँहरूलाई दुई हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, गुमराह नगरिदिनुहोस्। मैले हेरेँ हिजो अस्ति मात्रै हामीले देख्यौँ जलढकामा 45 नम्बर समष्टि कन्ट्र्याक्टर एसोसिएसन वाट्सएप ग्रुप खोलियो, त्यसमा बेकार युवाहरू हालिएको छ। तर ती युवाहरू कन्ट्र्याक्टर हुन सक्छन्, कतिको सक्षम छ? हेर्नुहोस्, आजको दिन इलेक्सनको टाइममा मात्रै प्रलोभन देखाउनु ठुलो कुरा होइन। युवाहरू यो चिजदेखि भड्किनु हुँदैन भनेर म भन्न चाहन्छु। आज मैले अघि नै भने म मास्टर्स गरेको 10 वर्ष भयो, तर म 10 वर्ष म जब मास्टर्स गरेर हेर्दाखेरि मलाई पढाउने शिक्षकहरूले काम पाएको छैन। भनेपछि मैले कहाँ जाने, मैले के गर्ने? हेर्नुहोस्, यो अवस्था छ। त्यसले गर्दा हेर्नुहोस्, म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु, आज तपाईँले जति दुःख गर्नुभएको छ तपाईँको छोराछोरीले त्यति दुःख गर्न सक्दैन। त्यसले गर्दा सोच्ने टाइम अहिले हो। हेर्नुहोस्, हामीलाई काहीँ न काहीँ भोलिको दिनमा गएर आज पढ्दै गरेको नानीहरूले हामीलाई भन्छ, त्यो समयमा तिनीहरू थिए तर उनीहरूले आफ्नो स्वार्थपूर्ति मात्रै काम गर्दाखेरि आज हामी यहाँनिर हाम्रो भविष्य डामाडोल भयो भनेर भन्छ नि। हेर्नुहोस् है, आज योभन्दा अगाडि तपाईँले हेर्नुभयो शिक्षक नियुक्तिको कुरा, मैले अस्ति पनि कुरा उठाएँ। हेर्नुहोस्, शिक्षक नियुक्तिमा पक्कै भोलिन्टियर गर्ने मात्रै काम पायो कि नेताको भाइ भतिजावाद पनि चल्यो? हेर्नुहोस्, थुप्रो भएको छ नि यो चिज। यो चिज हामी जब त्यस ठाउँ पुग्छौँ हामी यो कुरा उठाउँछौँ नि। हेर्नुहोस्, मैले अस्ति पनि भने एकजनाको पेटमा लात मार्दाखेरि 100 जना युवाहरूको भविष्य सुनिश्चित हुन्छ भने हामी लात मार्नु तयार हुनुपर्छ। मैले इक्जाम्पल पनि दिएँ अस्ति, बङ्गालको एउटा मिनिस्टरको छोरीले समेत तलब फर्काउनु पर्ने बाध्यता आयो भने हामी किन यहाँनिर दार्जिलिङ पहाडमा जहिले पनि नेताको वरिपरि घुम्ने अनि नेताको आफन्तले मात्रै काम पाउने, यसको हामी घोर विरोध गर्छौँ। हेर्नुहोस्, यो सँगसँगै तपाईँले योभन्दा अगाडि देख्नुभयो टेटको इक्जाम भयो। हेर्नुहोस्, टेटको इक्जाम भयो। आज कतिजना भन्छ टेटको इक्जाम गर्दाखेरि यो इक्जाम राम्रो हो भनेर भन्ने तिमीहरू पनि थियो भने। हेर्नुहोस्, टेटको इक्जाम म पनि बसेको नि। यदि मलाई भित्रबाट यो चाहिँ हामीलाई गुमराह मात्रै गरेको कुरा हो भनेर थाहा पाएको त म किन बस्थेँ? हेर्नुहोस्, म पनि एउटा बेकारी मान्छे हो, मैले पनि काम पाउनुपर्छ भनेर म धरी त्यो टेटमा बसेँ। हेर्नुहोस्, तपाईँले टेट भनेपछि बुझिहाल्नु भयो यो कार्यनीति कसरी चलिरहेको छ। हेर्नुहोस् है, आज हामीलाई मात्रै देख्छौँ, युवाहरू मात्रै होइन, प्रत्येक समाजको प्रत्येक स्तरको व्यक्तित्वलाई यहाँ प्रयोग मात्र गरिरहेको छ। हेर्नुहोस्, मैले यसरी देखेँ जलपाइगुडी क्षेत्रमा एउटा पञ्चायतको सायद पञ्चायत प्रधान समथिङ कसैले पनि त्यो एरियाको सम्पूर्ण ड्राइभरहरूको इन्सुरेन्स गरिदिएको रहेछ क्या। कति राम्रो चिज हेर्नुहोस् त, ड्राइभरको पनि आफ्नो जिन्दगी छ। हेर्नुहोस्, ड्राइभरले भाडामा लान्छ अनि उसको व्यवसाय मात्र होइन, उसको पनि एउटा जिन्दगी छ, उसको पनि त परिवार छ, सुनिश्चित गर्न सक्नु पऱ्यो नि। यो चिजलाई चाहिँ म चाहिँ सर्वाङ्गीन विकास भनेर भन्न चाहन्छु। हेर्नुहोस्, त्यसैले गर्दाखेरि आजको दिनमा म तपाईँहरूलाई अन्तमा के भन्न चाहन्छु भने आजको दिनमा कुनै पनि राजनैतिक दल कुनै पनि एउटा क्यान्डिडेटको पछाडि लामा लस्कर भएर हिँड्ने, हेर्नुहोस् है, एउटा सीमित मान्छे छ, जो मान्छे एउटा पार्टीभित्र एउटा बसेको मान्छे उहाँहरू हिँड्नु हुँदैछ। तर म एउटा चिज तपाईँहरू जलढका अनि यो 45 नम्बर समष्टिभरि बस्ने सम्पूर्ण जो राजनीतिदेखि टाढोमा छ, जसलाई कुनै प्रकारको सरोकार राखेको छैन, तर तपाईँहरूले यो राजनीति हेर्नु हुँदैछ भने तपाईँलाई म यो आह्वान गर्न चाहन्छु, तपाईँहरूले यसमा राम्रोसँग विचार गरेर तपाईँले यसपालिको मतदान गरिदिनुपर्छ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु, तपाईँले हामीलाई भोट दिएर जिताउनुपर्छ भन्नु सक्दिनँ, म तपाईँलाई कर गर्नु सक्दिनँ, म तपाईँलाई कुनै प्रकारको लोभ लालच देखाउनु सक्दिनँ। म यहाँदेखि युवाहरूलाई पनि भन्न चाहन्छु, हामी तपाईँलाई कुनै प्रकारको पैसा दिन सक्दैनौँ हामी, तर हामी यति भन्न चाहन्छौँ, हो यहाँनिर एउटा ट्रेन्ड बस्यो, प्रथै बस्यो भने तपाईँहरू जानुहोस्, तपाईँहरू हिँड्नुहोस्, त्यो पार्टीमा जानुहोस्, दिएको चिज थाप्नुहोस्, खाइदिनुहोस्। किनभने भोलिको दिनमा यदि तपाईँले आज खानु भएको छैन, भोलिको दिनमा तपाईँले 5 वर्ष पाउने केही होइन। त्यसले गर्दा तपाईँहरू खानुहोस्, तपाईँहरू थाप्नुहोस्, तर भोट लाउने बेलामा तपाईँले एकपल्ट सोचिदिनुहोस्। कमसेकम तपाईँको आज एउटा भोटको कारणले गर्दा भोलिको दिन यहाँ 45 नम्बर समष्टि या त सम्पूर्ण पहाडको युवाहरूले एउटा अधिकार खोज्ने मञ्च तपाईँको एउटा भोटले बनिन्छ भने त्यो भोट तपाईँहरूले दिनुपर्छ भनेर म त्यति भन्न चाहन्छु तपाईँहरूलाई। त्यसैले गर्दा म फेरि पनि तपाईँहरूलाई अन्तमा यही रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू यो इलेक्सन यसपल्टको इलेक्सनमा एउटा फेरि अचम्मको कुरा छ, नोटा पनि छैन रहेछ हो। त्यसले गर्दाखेरि म तपाईँहरू यही भन्न चाहन्छु, यदि तपाईँहरूलाई कुनै प्रकारको मन परेन भने पनि त्यो नोटालाई दिने भोट हामीलाई दिनुहोस्। तपाईँको नोटाको भोट र तपाईँको एउटा मनको सानो भोटले गर्दाखेरि, एउटा सानो भोटले गर्दा, तपाईँको एउटा भोटले गर्दाखेरि भोलिको दिनमा यहाँको शिक्षित युवाहरू बाँच्न सक्छ, यहाँबाट पलायन हुनेमा युवाहरू फर्किन सक्छ, यहाँ पढ्दै गरेको आज 11, 12 कलेज पढ्दै गर्ने नानीहरूको भविष्य सुनिश्चित हुनसक्छ, या त उनीहरूको आवाज बुलन्द हुन सक्ने एउटा मञ्च बनिन्छ भने तपाईँले त्यो एउटा भोट दिनुपर्छ हामीलाई। म यति भन्न चाहन्छु। मैले अघि भनिहालेँ, हामी तपाईँलाई पैसा दिन सक्दैनौँ, हामी तपाईँको घर घरमा सायदै आइपुग्न सक्दैनौँ, हाम्रो त्यो एउटा कुनै प्रकारको व्यवस्था पनि छैन। तर हामी प्रत्येक ठाउँमा गएर युवाहरूसँग इन्टरेक्सन गर्दैछौँ, हामी उहाँहरूको मन बुझ्दैछौँ, उहाँहरूको कुरा बुझ्दैछौँ। हामीलाई कुनै प्रकारको लोभ लालच देखाउनु छैन, हामीलाई कुनै प्रकार यहाँ तामझाम देखाउनु पनि छैन। आज हामीलाई भन्दैछ, म प्रत्येक ठाउँमा जाँदैछु, प्रत्येक ठाउँमा गएर हेर्दैछु, त्यहाँ प्रत्येक ठाउँमा तामझाम छ, हेर्नुहोस्। त्यसले गर्दा आज जो पनि, म यो पनि रिक्वेस्ट गर्न चाहन्छु, आज जो पनि तपाईँ हिँड्नु हुँदैछ, तपाईँहरू कुनै न एउटा बाध्यता होला, एउटा साङ्गठनिक बाध्यता पनि हुनसक्छ, एउटा सम्बन्धको बाध्यता पनि हुनसक्छ, तपाईँहरू हिँड्नुहोस्, हिँड्नुहोस्, तर कमसेकम पनि आजको दिनमा मैले जुन चाहिँ एउटा लडाइँ लड्दैछु, यो लडाइँ भनेको तपाईँ र मेरो लडाइँ हो। त्यसले गर्दाखेरि यो लडाइँ लड्नको निम्ति तपाईँ हिँडेर पनि कमसेकम भोटको दिन तपाईँहरूले यति सोच्नुहोस्। म फेरि पनि यही आह्वान गर्न चाहन्छु, हामीले कुनै प्रकार लोभ लालच देखाउने होइन, हामीले तपाईँहरूलाई दिन सक्ने पनि केही पनि छैन। यहाँनिर मैले अघि नै भने इलेक्सनको एउटा ट्रेन्ड हुन्छ, ट्रेन्डमा पैसाको खेला हुन्छ भन्ने कुरा जुन चाहिँ छ, हाम्रो दिन सक्ने तपाईँहरूलाई केही छैन। हेर्नुहोस्, हाम्रो एउटा विचार छ, यी विचार बाँच्नु हो भने, यी विचारलाई नमार्नु हो भने, यो विचारलाई अगाडि बढाएर भोलिको दिनको एउटा स्वस्थ समाज, स्वस्थ युवा समाज निर्माण गर्न हो भने, अनि यहाँनिर साम्राज्यवाद, पुँजीवाद हटाउने यदि हो भने तपाईँहरूले हामीलाई तपाईँको नोटामा हाल्ने भोट पनि हामीलाई दिनुहोस्। अनि मनदेखि तपाईँहरूले युवाहरूको एउटा मञ्च तयार हुन्छ भनेर तपाईँले एउटा भोट दिनुहोस्। म यही आह्वान गर्न चाहन्छु तपाईँहरू सबैलाई। म विशेष गरेर मैले अघि भनिहालेँ, पार्टीमा संलग्न हुने सँगसँगै म विशेष न्युट्रल भोटर्स जो तपाईँहरू आफ्नो घरमा हुनुहुन्छ, आफ्नो प्रोफेसनमा हुनुहुन्छ, आफ्नो प्रोफेसनमा व्यस्त हुनुहुन्छ, तपाईँलाई कुनै प्रकारको मतलब छैन, तर यति मतलब राखिदिनुहोस्, भोलिको समाज यदि हामीले सही बनाउन पर्छ भने तपाईँले आज त्यति सोचिदिनुहोस् भनेर म अन्तमा रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।